आफूले आफूलाई नजानेर है, कन्फ्युजन। किनभने हु एम I, म को हुँ भन्ने यो पहिलो पहलु यानि पहिलो लेसन, पहिलो यो म को हुँ भन्ने कुरालाई मैले जाने भने सबै समस्या समाधान, एभ्री प्रब्लमको सल्युसन नै म को हुँ है। यही म को हुँ भन्ने नजान्नको कारण नै आज संसारमा यति धेरै समस्या छ, यति धेरै डिप्रेसन, स्ट्रेस, एङ्जाइटी, हैन, डर, त्रास, हो कि होइन भन त, झगडा, लडाइँ, यो सबै कहाँबाट आयो त भन्दा आफूलाई नजानेको कारण है। त्यसैले यहाँ हामी आफ्नो बारेमा पढाइ पढ्छौँ है। यहाँको यसलाई हामी अब धर्म भनेको एउटा अनुयायी हुन्छ, ग्रुपिजम जस्तो क्या, अब यो चाहिँ मेरो हो, यो चाहिँ यस्तो हो, यो यो। तर यो भनेको के हो? आध्यात्मिक पढाइ हो, स्पिरिचुअल स्टडी हो, हैन। आध्यात्मको अर्थ के हो? आत्माको अध्ययन, जहाँ आत्मा र परमात्माको अध्ययन हुन्छ, आफ्नो पढाइ हुन्छ, यसलाई भनिन्छ आध्यात्म है, हैन। र अब दुईटा पाटो छन् है, यो जान्न धेरै जरुरी हुन्छ। हामी अहिलेसम्म हामीले जे गर्छौँ एउटा पाटोलाई मात्रै गरिरहेछौँ, फिजिकल पाटोलाई, हैन। एकछिन माता पेन कहाँ छ ल्याउनु त, हैन। फिजिकल पाटोलाई मात्रै हामीले ध्यान दिइराखेको छौँ, तर स्पिरिचुअल पाटो हामी चाहिँ हैन, हामी चाहिँ एक आध्यात्म, म आत्मा चाहिँ एक के हो भन्दाखेरि स्पिरिचुअल बिइङ हो, तर हामी चाहिँ ह्युमन बिइङ बनिरहेछौँ अहिले, हैन।
त्यहाँ देख्ने के हो?
हामी चाहिँ एउटा भनौँ न, यो शरीरलाई चलाउने एक म चैतन्य शक्ति हुँ, अजर अमर अविनाशी शक्ति हुँ। तर हामी चाहिँ आफूलाई के सम्झिरहेछौँ भन्दा आफूलाई शरीर सम्झिरहेछौँ, हो कि होइन भन्नु त? आजसम्म हामीले कहिले म आफूलाई म आत्मा हुँ भनेर कहिले सोचेर कुनै कर्म, सङ्कल्प, व्यवहार, सम्बन्धमा आएका छौँ त?
थाहा नै थिएन, थाहै थिएन।
छैन, थाहै छैन, होइन, थाहै छैन, होइन।
थाहै थिएन।
त्यसैले यो मेट्ने पनि
सेनिटाइजरले जान्छ।
हो,
छ होला।
होइन। हामी अब यो दुईटा पाटो र अब फिजिकल पाटो त हामीले यो आँखाले पनि देख्छौँ, हो कि होइन भन्नु त?
त्यसले मेटिन्छ त।
हजुर।
तर अर्को छ मेटाफिजिकल पाटो है। मेटाफिजिकल पाटो भनेको आत्माको स्पिरिचुअल पाटो हो। तर अहिले हामीलाई हेर्नु त, हामीले भौतिकताका मात्रै ध्यान दिएको छौँ, तर आध्यात्मिकतामा ध्यान नदिएको कारणले हामीले शान्ति पनि गुमायौँ, खुसी पनि गुमायौँ, प्यार पनि गुमायौँ, नैतिकता पनि गुमायौँ, चरित्र पनि गुमायौँ, सबै कुरा गुमायौँ, हो कि भन्नुहोस् त? हामीलाई लाग्छ कि ल पैसाले आउँछ होला सबै कुरा, तर आउँछ त हेर्नुहोस्, आउँदैन नि त। पैसाले हो हामी कम्फर्ट किन्न सक्छौँ, एउटा बेड किन्न सक्छौँ, तर निन्द्रा किन्न सक्छौँ त? सक्दैनौँ, हैन। त्यसैले हैन, अब भनौँ एउटा घर मान्छेले किन्न सक्छ, हैन, तर त्यो घरमा त्यो प्यार, त्यो परिवार किन्न सक्छ उसले? सक्दैन नि, हैन। त्यसैले त्यो सबै कुरा कहाँबाट आउँछ भन्दा आध्यात्मिकताबाट आउँछ। त्यो प्यार, त्यो शान्ति, त्यो खुसी, त्यो आनन्द, त्यो शक्ति, त्यो दिव्यता, त्यो सत्यता कसरी आउँछ त भन्दा आध्यात्मिकतामा ध्यान दियो भने। त्यसैले हामीले दुईटैमा ब्यालेन्स राखेर चल्नुपर्ने हुन्छ, हो कि भन्नु त? आध्यात्मिकतामा पनि हामीले ध्यान दिनु पर्यो र फिजिकलमा पनि हामीले ध्यान दिनु पर्यो, हैन। त्यसैले ब्यालेन्स भएर चल्यौँ भने मात्रै हाम्रो जीवन के बन्छ त? सुखदायी बन्छ। अब अहिले त छैन नि त, हामीले फिजिकलीमा मात्रै ध्यान दिएको छौँ, स्पिरिचुअलमा ध्यान नदिएको कारणले गर्दा हाम्रो मनमा शान्ति छैन, खुसी छैन, प्यार छैन, घर घरमा झगडा छ, घर घरमा लडाइँ छ, हो कि छैन? हो कि होइन भन्नु त? एक आपसमा अर्कोले अर्कोलाई बुझ्न सकेको छैन, किनभने आफूलाई बुझेको छैन है। त्यस्तो समस्या आयो। किन भन्दा मान्छेले फिजिकलमा मात्रै जोड दिए, आध्यात्मिकतामा कसैले पनि जोड दिएको छैन है। त्यो भएको कारणले अब हामी अब हैन यो दुईटा पाटोलाई बुझ्दछौँ, हैन। यो जबसम्म हामीलाई क्लियर हुँदैन, जबसम्म हामी अभ्यासमा आउँदैनौँ, तबसम्म हामीले हैन मनमा खुसी शान्तिको अनुभूति गर्न सक्दैनौँ।
किनभने यो खुसी शान्ति भनेको वालमार्टमा जाऊ किनेर ल्याऊ, होइन, बेसमेन्ट बेस्ट बाईमा जाऊ किनेर ल्याऊ, मेसीमा जाऊ किनेर ल्याऊ हुन्छ त? हुँदैन है। खुसी शान्ति भनेको हाम्रो निजी खजाना सम्पत्ति हो। तर आज मैले आफ्नो सम्पत्तिलाई के गरिरहेको छु भन्नु त?
घुमाइराखेको घुमाइराखेको छु।
गुमाइराखेको छु, होइन, गुमाइराखेको छु। त्यही भएर हामीले यो
पानी हल्का खुस्ती।
है भयो भने यो भनेको फिजिकल है। यो हामीले फिजिकल त अहिले हामीले यो अब यो फिजिकल, अब यो शरीर के हो? फिजिकल हो, होइन। तपाईँले एउटा शरीर बनाइदिउँ, मलाई बनाउन त आउँदैन, होइन। यो शरीर भयो, यो फिजिकल होइन। यो शरीर त हामी देख्छौँ नि त, यो आँखाले देख्न सकिन्छ, यो फिजिकल आँखाले देख्छौँ। तर मेटाफिजिकल जुन चिजले अहिले यो शरीर चलाइरहेछ उसलाई हामी देख्न सक्छौँ त? सक्दैनौँ, होइन। त्यसलाई हामीले देख्नको लागि के चाहियो होइन? समझ चाहियो, ज्ञान चाहियो। ज्ञान नभई हामीलाई थाहा हुँदैन नि त। अहिले हिजोसम्म ज्ञान नहुँदा हामीलाई थाहा थियो त म को हुँ? थाहा थिएन। अब ज्ञानको आधारद्वारा हामीले आफूले आफूलाई जान्न सक्छौँ, होइन। र अब यो भनेको लाइटको संसार, यो भनेको यो अहिलेको यो दुनियाँ हो। त्यसले अब म यहाँनिर होइन, म अब जस्तै यो तारा भयो, तारा तारा तारा, म आत्मा हो, होइन। अब यो सबै यो संसार हो, यो लाइटको संसार, होइन। अनि यो लाइटको संसार भयो, यो भनेको फिजिकल संसार भयो। अब म जस्तै यो शरीरमा म आत्मा छैन भने यो शरीर के हुन्छ त भन्दाखेरि मुर्दा हुन्छ है। किनभने यो शरीर भनेको पाँच प्रकृतिले बनेको छ। के केले भन्दा जल, वायु, आकाश, अग्नि, पृथ्वीले यो शरीर बनेको छ है। यो शरीर जलले बन्नको कारणले गर्दा मलाई यो शरीरमा के चाहिन्छ त भन्दाखेरि 70% वाटर चाहिन्छ। अब यो शरीरको वाटर लेभल अलिकति तलमाथि भयो भने मलाई के हुन्छ? अनकम्फर्टेबल फिल हुन्छ, तिर्खा लाग्छ। अनि यो शरीरमा जति शरीरको पानीको मात्राको लेभल पुग्छ भने फेरि म पानी पिरहन्छु त, उसको लेभल पुगेपछि आफ्नो ग्लास आफै भुइँमा जान्छ, म त्योभन्दा धेरै खाँदिनँ। किनभने जति यो शरीर त्यति मात्राले बनेको त्यति भयो भने मलाई पुगिगयो। फेरि त्यसको मात्रा कम्ती भयो भने मलाई के हुन्छ? तिर्खा लाग्न थाल्छ, अनकम्फर्टेबल फिल हुन्छ, राइट। अनि फेरि यो